महावीर दाइ स्वागत छ।
नमस्कार।
स्टार्टिङमा भनिहालेँ मैले, जुन केपी शर्मा ओलीकै क्षेत्रमा गएर एउटा चमत्कार देखाइदिए।
तपाईँले क्या मिठो प्रश्न सोध्नुभयो। यो देशको गणतन्त्रको अन्तिम प्रधानमन्त्री नै प्रचण्ड हुनेछन्, जसले गणतन्त्रले, यो सत्य हो हैन, सत्य तितो हुन्छ, ढिला आउँछ, तर यथार्थ सत्य यही नै हो हैन। प्रचण्ड प्रधानमन्त्री हुन्छ, गणतन्त्रको अन्तिम प्रधानमन्त्री भनेको प्रचण्ड हो। प्रचण्डले राजालाई राजगद्दीमा ल्याएर हैन, उहाँले नै यो देशमा,
होइन, यो कुरा कसरी गर्दै हुनुहुन्छ तपाईँले? गणतन्त्रको पहिलो प्रधानमन्त्री पनि प्रचण्ड नै, अन्तिम प्रधानमन्त्री पनि प्रचण्ड नै, कसरी?
र होइन तपाईँले गलत भन्नु, गणतन्त्रको पहिलो प्रधानमन्त्री प्रचण्ड थिएनन्, गणतन्त्रको पहिलो प्रधानमन्त्री गिरिजा बाबु थिए हैन।
को थिए?
गिरिजा बाबुले सुम्पिदिएको हो, बुझ्नु भएन। जुन बेलामा 62-63मा कृष्ण के अरे गिरी
प्रचण्ड शान्ति वार्तामा आइसके पछाडि नै गणतन्त्र आएको हो, होइन र? उनीहरूले नै घोषणा गरेका होइन र गणतन्त्र भनेर?
ओ 62-63 पछिको प्रधानमन्त्री भनेको प्रचण्ड हुन् हैन।
अनि अनि
9 महिने के अरे प्रधानमन्त्री बने हैन। त्यहाँपछि अबको अन्तिम प्रधानमन्त्री पनि उहाँै हुनुहुन्छ हैन, जसले गणतन्त्रलाई फाल्नुहुन्छ हैन। यो यथार्थ सत्य हो। सत्य तितो हुन्छ, ढिला हुन्छ, तर मिठो हुन्छ, यथार्थ सत्य हो र जनताले सुख पाउँछ। अब जनताको सुखको दिन आयो।
आयो कसरी? त्यो पनि खुलाइदिनुहोस्।
30,000 तलबको लागि विदेशमा जानु पर्दैन र बाकसमा प्याक भएर मेरा नेपाली दाजुभाइहरू फेरि नेपाल आउनु पर्दैन र 20 वर्ष त्यहाँ काम गरेर विदेशमा खाडीमा काम गरेर यहाँ आउँदा घरबार बिन, न स्वास्नी न छोरा न छोरी होइन, त्यो हुनु पर्दैन। यिनै रोजगारी जति पनि अहिले कल कारखानाहरू यिनीहरूले बेचे,
त्यो व्यवस्था यही तन्त्रमै आउला कि अथवा यो तन्त्र चेन्ज भएर चाहिँ जनताले चाहिँ त्यतिसँग सुख पाउँदैछन् भनेर भन्नु खोज्नु?
जबसम्म यो व्यवस्था रहन्छ तबसम्म यो अवस्था आउँदैन। त्यसैले होइन, जबसम्म यो व्यवस्थाको परिवर्तन गर्न सक्दैनौँ त्यो अवस्था आउँदैन। यो व्यवस्थाको परिवर्तन प्रचण्डबाटै हुन्छ। जसरी राज संस्थाको परिवर्तन भएर गणतन्त्र प्रचण्डले ल्याएका थिए होइन, अनि राज संस्थाको फेरि
पुनर्स्थापना प्रचण्डले गर्नेछन्।
पुनर्स्थापना प्रचण्ड नै हुन्छ। उहाँले इतिहासमा दुईटा नाम लेखाउनुहुन्छ।
तपाईँ त एउटा बाबा पनि हुनुहुन्छ, तपाईँ भीमेश्वर बाबा पनि हुनुहुन्छ, तपाईँले भविष्यवाणी गर्दै हुनुहुन्छ कि अथवा हुन्छ नि यो आँपको रूपमा एउटा झटारो हाने जस्तो होइन, बोलिदियो भयो ठिकै छ, नभए पनि ठिक छ,
यही प्रश्न तपाईँले मलाई हजारचोटि सोधिसक्नुभयो र तपाईँकै मिडियाबाट 200 भन्दा बढी भविष्यवाणीहरू गरे होइन, तर अझसम्म यो प्रश्न मलाई यो क्वेसन गर्नुहोस् न, ए गुरु तपाईँले गरेको भविष्यवाणी यो त पुगेन भनेर भन्नुहोस् न होइन।
हो समथिङ
मलाई पनि खुसी लाग्छ, गर्व हुन्छ, कमसेकम काहीँ मेरो।
होइन। यो कुरा मैले भन्दा पनि अब प्रत्यक्ष अब दर्शकहरूले चाहिँ अब प्रतिक्रिया त दिनु नै भएको छ, महावीर गुरुले यतिसम्म बोल्नु भएको थियो है भन्ने कुराहरू त गरि नै राख्नु भएको छ र प्रमाण त हामीसँग भिडियो नै प्रत्यक्ष नै छ होइन।
हजुर हजुर,
अब चाहिँ जस्तै मानौँ न, अब यो सत्ता परिवर्तन हुन्छ नै भनेर भन्नुभयो, गणतन्त्रको अन्तिम प्रधानमन्त्री प्रचण्ड। अब प्रचण्ड कहिले प्रधानमन्त्री हुने, कहिले उनले राज संस्था फेरि पुनर्स्थापना गर्ने अथवा जनताले कहिले सुख पाउने, के हो त? यो त अलिकति हामी अन्यलमा पऱ्यौँ, क्लियर गरिदिनुहोस्।
यो तोकेर भन्छु, लेखेर राख्नुहोस् होइन। 84 काट्दैन, त्यही भएर 84 आउँदैन, 84 आउँदैन, 84 काट्दैन होइन, यो भित्रै हुन्छ अवश्य।
84का मिसन बोकेर हिँडेका त मान्छेहरू अरू नै छन् त, उनीहरूले देलान् मिसन 84 भनेर एउटा अभियान नै थालेर हिँडेका छन्।
उहाँले होइन, उहाँले अब मिसन 84 होइन मिसन टुडे भनिराख्नु भएको छ, सायद तपाईँहरूलाई याद नहोला। हिजो मिसन 84 भन्नु मेरो ठुलो गलत रहेछ भन्ने कुरा होइन। रविजीलाई स्लट गर्न चाहन्छु, कमसेकम धेरै मेरो ठुलो प्रयासपछि उहाँले मेरो केही वचन सुनिदिनु भयो र उहाँले आफ्नो पार्टीको झन्डा त्यागेर नेपालको झन्डा उठाउनु भयो क्या। त्यसको अर्थ हो राज संस्थालाई स्वीकारेको, सङ्घीयतालाई नमानेको होइन, प्रजातन्त्र राज संस्था सहितको प्रजातन्त्र चाहेको होइन? यो व्यवस्था
ए रवि पनि यही पक्षमा आइसके भनेपछि पछाडि कहिले आयो?
अवश्य।
कहिले आयो
जब उहाँ कारागारमा बस्नुभएको थियो, उहाँलाई पाथिभरा माताले यो ज्ञान दिनुभयो।
भने पछाडि रवि कारागार गएर चाहिँ बुझे कि यो व्यवस्था चाहिँ ठिक रहेनछ भन्ने कुरा उनले बुझे भने हो तपाईँको?
हो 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 हो, अवश्य अवश्य। मैले तपाईँहरूको मिडियाद्वारा दुईजना व्यक्तिको मृत्यु अवश्य छ भनेको थिएँ। त्यो भनेको अर्थ अब जनताले कसरी बुझे होइन? यो भनेको उहाँहरूको मुख बन्द गर्नु र एउटा निर्दोष मान्छेलाई दोषी बनाउनु पनि मृत स्वर हो। त्यो मृतभन्दा नि चौखण्ड मानिन्छ त्यसलाई, बुझ्नु भएन?
जिउँदो लास।
अहिले पनि त रविजी जिउँदै लासै हो। किनभने नि एउटा पूर्व गृहमन्त्री, जबकि यो देशमा व्यवस्था परिवर्तन भएको छैन होइन, तर उहाँको संसद पदै खारेज गरी हेर्नुहोस् त, संसद भवनमा छिर्न दिएका छैनन्, संसदको उहाँको ट्र्याकै छैन। अहिले उहाँ संसद होइन नि त, होइन नि।
अब ठिक छ, के अरे रविको कुरा केही दिनमा गरौँला, अर्को एपिसोडमा हामी गर्नेछौँ। जस्तै हिजो झापाबाटै दुर्गा प्रसाईले कम्बोडियाको जुन काण्डको त्यो सिग्नेचर चाहिँ परिवर्तन भएको छ भनेर एउटा खुलाइदिए र अर्को चाहिँ मेच झापा के अरे महाकालीको फाइल चाहिँ बोक्दै हिँडेका छन्। यो चाहिँ फाइल कहिले खोल्ने हुन्?
छिट्टै यही महिनाभित्रमा खोलिन्छ। हिजो नै उहाँले खोल्नेवाला थिए हुनुहुन्थ्यो। हामीले नै उहाँलाई के भन्यो, यो हतार नगरौँ होइन, समयलाई कुरौँ, फागुन 7 जाओस् होइन, त्यहाँपछि अन्तिम लडाइँ लडौँला, अहिले यो नखोलौँ भनेर होइन। यति मात्र होइन, जब दुर्गा प्रसाईज्यूले कम्बोडियाको फाइल देखाउनु भयो, सार्वजनिक गर्नुभयो, त्यहाँपछि यहाँ रातारात भागेर कम्बोडिया गएर त्यहाँका फाइलहरू चेन्ज गरेका ती प्रमाणहरू पनि हामीसँग छ क्या। ती प्रमाणहरू अब सार्वजनिक हुँदैछ। हिजोको सिग्नेचर आजको सिग्नेचर के के चेन्ज भए, उहाँको सेयर कसलाई चेन्ज गरे, के के गरे होइन।
दुर्गा प्रसाई पटक पटक जेल गइसकेका व्यक्ति हुन् है। म यसरी बोल्दा म जेल जान्छु भन्ने कुरा पनि उनलाई थाहा छ, फेरि पनि बोल्न छोड्दैनन्। के नि बाह्य शक्तिबाट परिचालित त होइन नि।
होइन, अमरसिंह थापालाई थाहा थियो अङ्ग्रेजहरूले त्यो बङ्करमा गएर छाती हान्दा म मर्छु भन्ने थाहा थियो, तर पनि यो देश बचाउनलाई उहाँ जानुभएको थियो नि, होइन र? इतिहास जीवित छ त। तर पनि
भने पछाडि दुर्गा प्रसाईले पनि इतिहास लेखाउन खोजिरहेका छन् हो भनाइ हो तपाईँको?
अवश्य अवश्य
कसरी लेखाउँछन्? यो हावा बोल्छन् भनेर भन्न थालिसक्यो जनताले।
कसले जनताले हावा बल्छन् भनेको भए लाखौँ जनताहरूको उपस्थिति त्यहाँ हुन्थ्यो र
दुर्गा प्रसाईलाई हेर्न पनि त आएका हुन सक्छन् नि,
दुर्गा प्रसाईलाई कसले नदेख्यो?
अथवा दुर्गा प्रसाईले नै भनिरहेका हुन्छन् नि बारम्बार, कुन चाहिँ पार्टीको कसैले खटा छ क्या यहाँ भन्ने जस्तो आरोप त लगाइरहेका हुन्छन् नि दुर्गा प्रसाईले।
कदापि होइन। तपाईँलाई एउटा कुरा के भन्छु भने नि, जब जब दुर्गा प्रसाईको कार्यक्रम हुन्छ त्यहाँ प्रत्येक पार्टीहरूले व्हिप जारी गरेको हुन्छ, हाम्रा एकजना व्यक्तिहरू पनि त्यहाँ उपस्थित नहौ है भनेर, होइन? किनकि उहाँहरूले त्यो पब्लिकलाई त्यो मार्क्स देखाउन चाहनु भए हुँदैन, जुन मार्क्स चाहिँ दुर्गा प्रसाईको त्यो उसमा उपस्थिति थिए भनेर, होइन?
ल ठिक छ। अब चाहिँ तपाईँले इतिहास लेखाउन खोजेका छन् दुर्गा प्रसाईले भनेर भन्दा दुर्गा प्रसाईले
लेखेका खोजेका छैनन् क्या, इतिहास लेखाउँछन् भनेको के तपाईँले कस्तो बुझ्नु?
कसरी लेखाउँछन् त त्यो पनि खोलिदिनुहोस् न।
यो व्यवस्था गणतन्त्र फालेर, यो फोहोरी व्यवस्था फालेर राज संस्थासहितको प्रजातन्त्र ल्याएर,
कहिले फाल्छन् त यो फोहोरी व्यवस्था? कहिले कहिले ल्याउँछन् त राज संस्थाको व्यवस्था?
अरे 84 काट्दैन भनिहाले, 84 काट्दैन काट्दैन
कहिले ल्याउँछन् त? 84 3 महिनाको अल्टिमेटम दिइरहेका छन्, हिन्दू राज्य सहितको राज संस्था ल्याएर आउँछु यति 90 दिनभित्रमा भनेर भनेका छन्। आज 1 महिना गइसक्यो।
ओ त्यसको ठ्याक्कै भनाइ के हो भने नि, मैले दुईजना व्यक्तिको मृत्यु छ भने जस्तै हो, होइन? बुझ्नु भएन? 3 महिनाभित्रमा यो राजावादी, राज संस्थावादी, होइन, प्रजातन्त्र राष्ट्रवादीहरूलाई एकता गराउँछु भन्नुभएको हो क्या
कसले गराउने? केपी ओलीले के अरे दुर्गा प्रसाईले?
दुर्गा प्रसाईले। नेतृत्व जोसुकैले अहिले सबैभन्दा ठुलो विवाद
दुर्गा प्रसाई अथवा के अरे राजेन्द्र लिङ्गदेलको पार्टी अथवा दुर्गा प्रसाईको अभियानमा आउने कि अथवा राजेन्द्र लिङ्गदेलको पार्टीमा दुर्गा प्रसाईको अभियान जाने त के हो?
होइन, त्यो यसकोमा ऊ जाने उसकोमा ऊ जाने नै हुँदैन क्या। तपाईँको घरमा म जाने, मेरो घरमा तपाईँ जाने होइन क्या। सबैजना मिलेर एउटै सिङ्गो घर बनाउने होइन, एउटा सिङ्गो घर बनाउने, त्यो सिङ्गो घरभित्र होइन चाहिँ बस्ने भने उसको पार्टी उसमा जाने, उसको पार्टी उसमा जाने, उसको त्यो होइन कि सबैजना मिलेर एउटा ठुलो घर बनाउने, त्यहाँ सबै राष्ट्रवादीहरू चाहिँ बस्न अटाओस् के, त्यो बनाउने भने अटाउँछन्, अवश्य अटाउँछन्।
अटाउँछन् त।
जस्तो गुरु तपाईँले भन्दै हुनुहुन्छ अहिले राज संस्था आउँछ भनेर भन्दै हुनुहुन्छ, राज संस्था यदि आयो भने राज संस्थाको प्रतिनिधित्व कसले गर्ने?
जनताले कसलाई चुन्छन् त्यसले गर्ने
जनताद्वारा नै राज संस्था चल्ने भयो, ग्यारेन्टी छ, ग्यारेन्टी छ।
हो। हो, चुनाव हुन्छ 100%।
तर राजाको लागि त अहिलेसम्म चुनाव भएको त रेकर्ड छैन होला नि त।
होइन, राजाको लागि चुनावै हुँदैन नि। तपाईँले कस्तो बेकुफ प्रश्न सोध्दै हुनुहुन्छ। राज संस्थापछिको यहाँ चुनाव हुन्छ र जनताले कसलाई कार्यकारी प्रधान, त्यो बेलामा फेरि अहिले जस्तो संसदले चुन्ने प्रधानमन्त्री हुँदैन, कार्यकारी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुनिन्छ, त्यो अब जनताको हातमा रहन्छ,
जनताको हातमा रहन्छ, जनताले चुनेको व्यक्ति प्रधानमन्त्री रहन्छ।
प्रधानमन्त्री हुन्छ। अहिले कुनै एउटा संसदले बनाउने होइन, यो गणितीय खेल हुँदैन होइन, भ्रष्टाचारीलाई जोगाउने त्यो खेल हुँदैन, बुझ्नु भएन। कुनै पनि बेला त्यो प्रधानमन्त्री जनताले मन पराएन भने 51% जनताले होइन तपाईँको एउटा साइन गर्यो भने त्यो प्रधानमन्त्रीले राजीनामा दिन्छ होइन, त्यो व्यवस्था आउँछ। जसरी तपाईँको अन्य देश विकसित देशहरू छ, जस्तै तपाईँलाई उदाहरण दिन्छु, डेनमार्कको संसद भवन अगाडि एउटा ठुलो एउटा चाहिँ आर्टिस्टले बनाउनु भएको एउटा तपाईँको बगैँचा छ, गार्डन छ, पार्क छ। त्यो पार्कमा 7 जना मानिसले कुनै पनि कुराको चित्त बुझेन भने उहाँहरूले प्लेग एउटा कार्ड लिएर उभिनु हो भने त्यो दिन संसदमा ती व्यक्तिहरूको कुरा हुन्छ र सभासदहरू आएर भेट्छन् के कुरा हो र संसदमा कुरा उठाइन्छ। अब यो देश त्यही हुन्छ, कसैले साङ्ला लाएर होइन मृत्युको शैलीमा बसेर आमरण अनसन बसेर चाहिँ हस्पिटलमा मर्नु पर्दैन। कोही मान्छे आफ्नो मागको लागि, न्यायको लागि, सत्यको लागि अब माइतीघर मण्डलामा अनसन बस्ने दिनहरू गए।
दुर्गा प्रसाई त्यो अवस्थामा चाहिँ खप्तडमा ध्यानमा बसेका हुन्छन् होइन त? तपाईँ भने त्यही नै हो।
म पनि जान्छु।
हो, तर दुर्गा प्रसाईकै मुखबाट सुनिन्छ नि, मेरो हातमा मात्र सत्ता आओस् त, अब उनकै भाषामा त नबोलौँ होला होइन, मेरो हातमा सत्ता आयो भने 5 घन्टा कर्फ्यू लाएर यिनीहरूलाई पछाडिबाट लात्ता ल्याएर कहाँ पुर्याउँछ भनेर भनिरहेका छन्। के हो?
यही कुरा तपाईँहरूले बुझ्नुहुन्न कि मेरो हातमा सत्ता आयो भने जस्तै यो प्रजातन्त्र आएको थियो नि, त्यो गणेशमान सिंहलाई सर्वमान्य नेता बनाइयो नि होइन, गणेशमानको निर्देशनमा नेपाली काङ्ग्रेसको एउटा गठन भयो नि त, सरकार बन्यो नि त, उहाँले नै यसलाई प्रधानमन्त्री बनाउनु भनेर कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बने नि त होइन। हो, उहाँले ठ्याक्कै भन्न खोज्नु भएको त्यो हो, उहाँ स्वयं प्रधानमन्त्री बन्छु
भनेपछि तपाईँको भनाइ चाहिँ भोलि राज संस्था फर्किहाल्यो भने चाहिँ दुर्गा प्रसाईको माता हातबाट चल्छ भनेर भन्नु खोज्नु भएको हो?
होइन। होइन, यो अभियानले साथ दिन्छ। उहाँ चाहिँ जसरी
त्यति त पार्टी हुन्छ दुर्गा प्रसाईको, अभियान हुँदैन। अब 2-4 वर्षमा त नहुनेवाला छ, अब पार्टी खोल्दैछ दुर्गा प्रसाईले।
ABCD जेसुकै होस्, महात्मा गान्धीको पनि पार्टी थियो नि त, उहाँ कहिले पनि प्रधानमन्त्री बन्नु भएन। तर जबसम्म महात्मा गान्धी जीवित हुनुहुन्थ्यो प्रत्येक कुरा महात्मा गान्धीको निर्देशनमा चल्थ्यो क्या। त्यही काङ्ग्रेस
दुर्गा प्रसाईको निर्देशनमा चल्ला त अब देश।
किन नचल्ने, किन नचल्ने? जो स्वाभिमानी छ, जो इमान्दार छ, जसले भ्रष्टाचार रोक्छ होइन, यो नेपाललाई एउटा पवित्र भूमि हो, यसलाई चाहिँ पवित्रताको रिसर्च सेन्टर बनाऊ होइन, हाम्रो नेसनलको हाम्रो आइडेन्टिटी बिनाको परिचयविहीन मानिस हुँदैन, धर्म बिनाको।
दुर्गा प्रसाईले तपाईँले स्वाभिमानी भन्नुहुन्छ, उता के अरे मेडिकल माफिया पनि भन्छन् फेरि कतिले, फेरि
कसले अब भन्नु त जसले पनि भन्छन्। अहिले तपाईँ कुनै पनि क्यान्सर पीडितहरू दुर्गा प्रसाईको हस्पिटलमा चेकअप गर्न मात्रै जाने हो भने जुनसुकै क्षेत्रबाट पनि फ्री टिकट छ चेकअपको लागि, प्लेनमा बाई फ्लाइट।
मिडियाबाट मात्रै देखाउँछन् अरे, उनले भित्रभित्र लिन्छन् अरे भन्ने भनाइ छ नि त।
कसले तपाईँहरू जस्तो खुरापती कुरा गर्नुहुन्छ, गएर यथार्थमा सोध्नुहोस् न यार, कतिजनालाई उपचार गरेको छ, कोही तपाईँको क्यान्सर पीडित छ मलाई भन्नुहोस्, मलाई भन्नुहोस्।
क्यान्सर पीडित भएर कति कति तडपिरहेका छन्।
अरे बाबा त्यहाँ त्यो हस्पिटलमा जान्छु भन्नु पऱ्यो, मलाई भन्नुहोस्, म आजै फ्री टिकट काटेर
दुर्गा प्रसाईको उसमा हस्पिटल फ्री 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 उपचार हुन्छ क्यान्सर
उपचार फ्री भनेको नि तपाईँलाई अप एन्ड डाउन प्लेनमा जान आउनको लागि अप एन्ड डाउन फ्री हो होइन।
के टिकट चाहिँ फ्री?
औषधि मात्रै किन्नुपर्छ र सामान्य फी 50% मात्र तिर्नुपर्छ, जुन सरकारी हस्पिटलमा भन्दा पनि कम शुल्कमा उहाँ कहाँ हुन्छ।
होइन, यसरी फ्रीमा उपचार गर्नलाई दुर्गा प्रसाईले पैसा कहाँबाट ल्याएका छन्?
कहाँबाट ल्याएका छन्? उहाँको स्कुल छ, होटल बन्दैछ होइन, उहाँलाई धेरै डोनरहरू छ, सहयोगी हातहरू छ भने उहाँलाई
डोनरहरू कहाँ कहाँबाट, कहाँ कहाँका छन् डोनरहरू? हुन त दुर्गा प्रसाईले भनेका छन् अमेरिकाको के अरे दुबईको राजकुमार छन् भनेर भन्छन् क्यारे, त्यहीँबाट आउँछ।
दुबईका राजकुमार मात्रै होइन क्या, तपाईँका कतारका छन्, दुबईका छन्, अस्ति भर्खरै इङ्ल्यान्डका राजकुमार यहाँ आउनुभयो होइन, भारतका स्वयं प्रधानमन्त्री हुनुहुन्छ होइन।
त्यही भएर दुर्गा प्रसाई चाहिँ अब बाहिरतिरका डोनरहरू धेरै छन्, सपोर्टरहरू पनि धेरै छन् बाहिरी देशका होइन। त्यही भएर दुर्गा प्रसाई नडराउने, नडराएर बोल्ने।
होइन, सत्य बोल्नलाई किन डराउनु पर्यो? म पनि डराउँदिनँ त होइन, मलाई पनि त बाको छोराले मुद्दा हाले हो नि त होइन, सत्यमा किन डराउनु पर्यो? आज त जेल जानु भनेको स्वाभिमानी नेपाली बन्नु हो होइन, के फरक पर्यो?
यस्तो छ क्या दुर्गा प्रसाईलाई चाहिँ अब यो राज्यले चाहिँ अथवा यो सरकारले चाहिँ यसो घुमाइ फिराइ कतै जेल त कोच्ने होइन भनेर भन्छन् क्या।
जेल कोचेर के हुन्छ त? रविलाई जेल कोचेर के भयो होइन, दुर्गा प्रसादलाई थुनेर के भयो? झन् उहाँहरूलाई हाय, अब यो सरकारले बुझिसक्यो क्या, यिनीहरूलाई जेल थुन्नु भनेको होइन म आफै मूर्ख बन्नु हो।
बाहिर देशबाट फोन आइहाल्छ होइन?
त्यो होइन, बाहिरी देशबाट फोन आउने नआउने भन्दा नि उहाँहरूको हाइट बढ्छ कि, झन् चर्चामा ल्याउँछ कि दुर्गा प्रसादलाई जेल थुन्यो, रविलाई जेल थुन्यो भनेर होइन। सक्छन् भने अब बालेनलाई पनि थुन, अर्कालाई पनि थुन होइन, सक्छन् भने थुन न।
सक्दैन।
एउटा बालेनको कानुनी सल्लाहकारले आज संसद हल्लाइराखेको छ, संसद हल्लाइराखेको छन्। र अर्को मेरो भविष्यवाणी पनि गरिदिन्छु, यो लेखेर राख्नुहोस् होइन। जसरी हाम्रो प्रधानमन्त्रीज्यू पहिला पनि न्यायालयकै आदेशबाट उहाँको सम्मानित प्रधानमन्त्री पोस्ट खारिज भएको थियो होइन, त्यसरी नै अब पनि न्यायालयबाटै उहाँको फेरि प्रधानमन्त्री पोस्ट जाँदैछ। यो लेखेर राख्नु
प्रधानमन्त्री भइसक्यो तिनी बुढा छोड्नै मान्दैन अरे, किन हो यस्तो?
होइन।
उनलाई अदालतले नै घोक्र्याएर पठाउनु पर्ने।
तपाईँलाई म सत्य के भनौँ थाहा छ, जेलभित्र मर्न चाहनुहुन्न क्या, बुझ्नु भएन?
के विवाह?
किनकि उहाँलाई एउटा कुरा राम्रोसँग थाहा छ, यदि यो देशमा
अनि के विवाह किन जेल जाने?
कम्बोडिया काण्ड कसले गर्यो,
त्यो त खोइ प्रमाणितै भएन नि त।
कसरी छानबिन गरे पो प्रमाणित हुन्छ यार, छानबिनै नगरी कसरी प्रमाणित हुन्छ?
अनि त्यत्रो सम्माननीय अदालत छ, सम्माननीय अदालतले चाहिँ केपी बाको प्रधानमन्त्री खारेज गर्न सक्ने, छानबिन गर्न नसक्ने कारण चाहिँ के हो त?
ए होइन, अदालतले छानबिन गर्ने होइन, सरकार। तपाईँ अलिकति ल पढ्नु
मुद्दा त परिरहेछ नि त केपी बालाई, मुद्दा त हाले त।
हो त। हो, अब मुद्दा हालेपछि अब पेस्की बस्छ, उहाँलाई बोलाइन्छ, यो सरकारलाई बोलाइन्छ होइन, अदालतको आफ्नै प्रक्रिया हुन्छ क्या, बुझ्नु भएन? अनि दोषी ठडाइन्छ, अदालतको अपहेलना जस्तो ठुलो होइन कुनै पनि कुरा होइन, कुनै पनि राज संस्था होस्, राजा होस्, बादशाह होस् होइन, जोसुकै होस्, न्यायालयको सम्मान गर्नुपर्छ।
न्यायालय बिक्दैन।
बिक्दैन, कहाँ बिक्छ? बिकेको भए दुर्गा प्रसाद जेलमा हुन्थ्यो, रवि जेलमा हुन्थ्यो त, रातारात होइन न्यायाधिवक्तालाई के अरे चेन्ज गरेको होइन त, खै त चितवनबाट नै आखिर ढल्टीमै छोड्नु पर्यो
न्यायाधिवक्तालाई त के अरे उसको रवि लामिछानेको
हो।
सपोर्ट गर्यो भनेर सरुवा गरेको भन्ने कुरो आइरहेछ।
तर के भयो त आखिर, के भयो त? चितवनबाट नि ढल्टीमै छुट्यो होइन र, होइन र?
अझ एउटा बाँकी छ,
अब के हुन्छ त? अब पनि के हुन्छ र?
छुट्छन् हो।
छुट्छन्, छुट्छन् हो।
ल छुटुन कामना गर्छौँ हामी पनि होइन। अन्त्यमा जाँदा तपाईँ केही छ?
भन्नु के छ र? यही हो यथार्थ सत्य, यही हो सत्य, सत्य नै रहन्छ।
राधा आउँछन् आउँछन् आउँछन्,
1 2 3 आउँछन्,
दुर्गा प्रसाईले नै ल्याउँछन्।
ल्याउँछन्।
ल हस् त
अझ यिनीहरूले सक्छन् भने होइन, पाथीभारामा केबल कार राखेर हेर क्या, त्यो भनेको सरकार ढल्नु हो क्या। राखेर हेर, that my challenge, राखेर हेर,
पाथीभारामा केबुल कार राख्यो भने सरकार ढल्छ। दुर्गा प्रसाईले त त्यो केबुल कार राख्ने मान्छे नै ढल्छ भनेर भन्छन् तपाईँले सरकार।
सरकार ढल, त्यो मान्छे ढल्ने त आफ्नै ठाउँमा छ क्या, तर हसिना हुन्छ। हसिना, बङ्गलादेशको हसिना जे भएको थियो नि त्यो हुन्छ। 1 2 3 4 5 6 होइन, लेखेर राख्नु।
हेलिकप्टर कहाँ बालुवाटारमा लिएर रेडी गर्दै गर्दा हुन्छ कि कता गर्ने?
अब त्यसै कारण त प्याड हेलिप्याड बनाएको त, तपाईँलाई थाहा छैन?
त्यही त नि, त्यही त भनिरहेको छु।
बालाटारमा हेलिप्याड छ,
हेलिकप्टर रेडी गर्दा हुन्छ।
रेडी गर्दा हुन्छ।
एयरपोर्ट जाने चान्स त दिँदैनन्।
कहाँबाट दिने, कहाँबाट दिने? चान्सै छैन त।
अब के होला त? अब साँच्चीकै भन्नुपर्दा जुन 6 बुँदे समझदारी जुन गरिएको थियो, जुन वार्ताको कुरा पनि गरिएको थियो, वार्ता पनि भङ्ग भयो अरे भन्ने कुरा सुन्यौँ हामीले।
त्यो थाहा छ तपाईँलाई म भनौँ, वार्ता किन गरेको थियो भने वार्ता टोलीहरूलाई गएर सोध्नुहोस्, मलाई होइन है।
आन्दोलनको तयारी हुँदैछ अरे।
उहाँहरूकै केही व्यक्तिहरू, प्रिय व्यक्तिहरूले मेरो आश्रममा आएर भन्नु पनि भयो, ठुलो लेनदेन क्या, कति करोड लिन्छस्, कति करोड गर्छस् भन्नु।
ए चलखेल हुँदैछ त्यहाँ।
तर वार्ता टोलीहरू स्वाभिमान सबैभन्दा ठुलो हो। पाथीभरा हाम्रो आमा हुन् होइन।
फेरि पाथी भाँडामा त फेरि काम त सुचारू भइसक्यो, दुई चारवटा डोजरहरू लाएर त्यहाँ सुरु गरिसकेको छ फेरि।
कस्तो त्यो डोजर अलिकति खने, अब डोजर ब्याक आउँछ, त्यो कुन चाहिँ ठुलो कुरा हो र?
अनि एमसिसी
जसरी निजगढमा एयरपोर्टमा
नेपाली जनताले चाहेका थिएनन् एमसिसी पास गर्नलाई। 600 कति छन्, 601 छन् क्यारे उता होइन, तिनीहरूले पास गरिदिए।
जे जति पास गर
90 के अरे 2 करोड कति 80-83 लाख कति छन् जनता, तिनको त सुनाइ नै भएन त खोइ त।
होइन, एमसिसी पास गरेर सरकारले पास गरेर एमसिसी भएको के, कहाँ के भएको छ, कहाँ के भएको छ क्या? देशको ढुकुटी रित्याउने बाहेक र अमेरिकन आर्मीहरूलाई, सिआइएहरूलाई यहाँ ल्याउने बाहेक होइन, उहाँहरूको हतियारलाई सुरक्षित नेपालमा ल्याउने बाहेक अरू कुनै कार्यान्वयन भएको देख्नुभएको
अनि पाथी भाँडामा अनि के अरे केबल कार नराख्ला भनेर कसरी पत्याउँ त हामी? सरकारले राज्यले चाह्यो भने त जसरी पनि राख्दो रहेछ नि त, पारित त गर्दो रहेछ नि त, होइन त?
राज्यले चाहेर पारित मात्रै भएर भएन क्या, त्यहाँ बनाउन सक्नु पर्यो के।
जनताले पनि चाहनु पर्यो। बनाइरहेछ त नि त्यहाँ,
कहाँ बनाइराखेको छ तपाईँ? हावामा कुरा नगर्नुहोस् न।
डोजर हानिरहेछ त्यहाँ, दुईवटा स्क्याभेटर लगाइरहेछ त्यहाँ।
हे तपाईँ दुईवटा स्कार्बेटर लिएर गएका थिए होइन, त्यहीँपछि त एउटा कुरा चाहिँ तपाईँहरूले अचम्म मानेर सोच्नुहोस् होइन,
कस्तो कुरा
यही सालमा तपाईँको एउटा कोरियाको लागि इक्जामको लागि विद्यार्थीहरू आन्दोलन गरेका थिए, त्यहाँ जम्मा दुईवटा गोली मात्रै लागेको थियो, दुईजना व्यक्तिको मृत्यु भयो।
हो?
तर पाथीभारामा चारजना व्यक्तिलाई गोली लागेको थियो होइन, अझसम्म उहाँहरू जीवित हुनुहुन्छ। पाथीभारा मातासँग कति शक्ति रहेछ होइन, यो कुरालाई विचार गर्नुहोस्, यो कुरालाई विचार गर्नुहोस्।
तर हामीले त विचार गरिरहेका छौँ त, तर राज्यले मानिरहेको छैन नि त। सरकारले कहाँ मानेकै छैन, पत्याउँदै पत्याइरहेको छैन सरकारले।
ए बाबा, पत्याओस् नपत्याओस् होइन, सुन्नुहोस्, पत्याइदिउँ होइन, यथार्थ सत्य यही हो।
तर हामीले चाहिँ पत्याइदिउँ भनेर बनायो।
तपाईँलाई म केही विगतका कुराहरू भनौँ। पाथीभारा
हिन्दू राज्य नै सकिन लागिसक्यो। अब तपाईँ कुरा गर्दै हुनुहुन्छ अझ के अरे शक्ति कति शक्ति छ भनेर कुरा गर्दै हुनुहुन्छ। हिन्दू राज्य सकिसक्यो अब, तपाईँलाई थाहा छ कि छैन?
कहाँ सकियो? विश्वको एकमात्र हिन्दू राष्ट्र भन्ने नेपाल अहिले पनि इतिहासमा छ, अहिले पनि गुगलमा सोच्नुहोस्।
कति आउँदो रहेछ उताबाट हेर्नु भएको छ कि छैन?
ए बाबा, जति आए पनि होइन, जति आए पनि होइन, हिजो
अमेरिकाले कति कति छुट्याउँदो रहेछ, कति मिलियन डलर छुट्याउँदो रहेछ।
अमेरिकाले मात्रै होइन, विश्वका धेरै
अनि अहिले त बाहिरबाट प्रत्यक्ष हामीले सुन्नमा आएको अमेरिकाबाट छुट्टिँदो रहेछ त।
अमेरिकाबाट मात्रै होइन हजुर, युरोपियन युनियनबाट होइन, विभिन्न ठाउँबाट आउँछन्।
युरोप आउँछ, तर अहिले प्रत्यक्ष हामीले सुनेको अमेरिकाका सांसदकै मुखबाट सुन्यौँ नि त हामीले अहिले त, होइन?
ओ ओ ओ ओ ओ अब यही बन्द गर्नुलाई त अमेरिकनहरूले बुझेर डोनाल्ड ट्रम्प आएको जन्मेको त।
आउँदो रहेछ त। अब त सक्यो त, अब सक्न लाए। अब हिन्दू धर्म त बेचिसकेछन्। अब दुर्गा प्रसाईले भन्छन् 90 दिनभित्रमा हिन्दू राज्य सहितको राज संस्था ल्याएर आउँछु भनेर भन्छन्।
तपाईँ
अब हिन्दू राज्य नै बेचेर खान लागिसकेछन्, अब कहाँबाट ल्याउँछन् दुर्गा प्रसाईले?
ए बाबा, तपाईँले कस्तो बुझ्नुहुन्न, इन्डियामा आज हिन्दू धर्म यति ठुलो फैलिँदैछ, जसको तपाईँले सानो उदाहरण कुम्भ मेला हेर्नुहोस्। नेपालमा भएका जनता जति जनता छन् नि, त्यसको 60 टाइम बढी त होइन, 60 गुणा बढी त कुम्भ मेलाको दर्शन मात्रै गर्न गए होइन। आज बद्री केदारनाथको हेर्नुहोस्, आज माउन्ट कैलाशको दर्शनार्थीहरू हेर्नुहोस् होइन, आज विश्वका ठुला ठुला धनाढ्यहरू चाहिँ होइन, सबै लुगा त्यागेर होइन, महल त्यागेर होइन आएर चाहिँ एउटा तपस्वी जोगी बनेका छन् भने आज बढ्दो होइन युरोपियनहरू नै, गोराहरू नै होइन, आज चाहिँ हामी जस्तो ड्रेस लाएर होइन तपस्या गर्नेहरू कतिजना बढिराखेका छन्। त्यो गोरा थालाहरू होइन, विभिन्न ड्रेस लाएर होइन, जय राम जय राम जय हनुमान।
ठिक छ, हामी चाहिँ अब के अरे हामी जनता नै सजग रहौँ। कसैले हाम्रो हिन्दू धर्मलाई किन्न खोज्छ भने नि हामी नै नबेच्यौँ न सर्वप्रथम त, होइन?
हो हो, हामी नबेच्यौँ।
हामी नबेच्यौँ हिन्दू राज्यलाई।
जुन एकमात्र विश्वको एकमात्र हिन्दू राज्य नेपाल संरक्षण गरौँ, राम्रो होस् होइन, त्यही नै कामना गरौँ हामी। हस्, समय संवादको लागि धेरै धेरै।
जय देश।